नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष त्रिनेत्रममा। ज्योतिष त्रिनेत्रममा हामी अङ्कको आधारमा अथवा अङ्क ज्योतिषलाई आधार मानेर इस्वी सम्वत 2026 कस्तो रहन्छ यो विषयमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। 2026 भन्दा बित्तिकै 2, 0, 2 र 6लाई हामीले जोडेर त्यसको एउटा एकल अङ्कमा हामी ल्याउने गर्छौँ। यसलाई हामीले जस्तै 2026लाई जोड्दा यसको टोटल 10 आउँछ। 10लाई पनि 1 र 0लाई हामीले जोड्दाखेरि एक नै नम्बर आउँछ। एक नम्बर भनेको सूर्यको नम्बर हो। सूर्यको नम्बर हामीले ग्रहको हिसाबमा सूर्यलाई चाहिँ ग्रहको राजाको हिसाबमा संज्ञा दिएको छ र सूर्य भनेको ग्रहको राजा हो। र सूर्यलाई हामी आत्माकारक ग्रह पनि भनेर हामी भन्छौँ, आत्माकारक ग्रह भनेर हामी मान्छौँ। र जहिले पनि सूर्यको आफ्नो वर्ष हुँदा अथवा सूर्यको अङ्क आउँदाखेरि मान्छेमा आत्मविश्वासको चाहिँ वृद्धि हुने कुराहरू चाहिँ एकदमै धेरै आउँछ, एकदमै धेरै हुन्छ। त्यसैले इस्वी सम्वत 2026 भन्दा बित्तिकै एकको अङ्क, एक भनेको सूर्यको अङ्क, सूर्य भनेको आत्मा, सूर्य भनेको पिता, सूर्य भनेको जहिले पनि आँट, पराक्रम, बुद्धि, विवेक, ज्ञान भएको ग्रह हो। सूर्य भनेको राजा हो। राजाको स्वभाव भनेको अरूमाथि चाहिँ शासन गर्ने, आफू अडिग हुने, आफ्नो नियममा, आफ्नो अनुशासनमा आफू बसिरहने खालको ग्रह हो। त्यसैले यो 26 पनि है, इस्वी सम्वत 2026 पनि हाम्रो आत्मविश्वासहरू बढ्ने, देशमा शुभताका कुराहरू चाहिँ वृद्धि हुने, विशेष गरेर सूर्य भनेको युवा क्षेत्रलाई लक्षित गर्ने खालको ग्रह हो र युवा वर्गहरूको लागि एकदमै सुखद, युवा वर्गहरूले चाहिँ नेतृत्व गर्न सक्ने खालको खुबी यो वर्ष चाहिँ वृद्धि हुनेछन् है। अनि मान सम्मानमा पनि यसले आफ्नो देशीय मर्यादाहरूलाई चाहिँ विश्व सामु चिनाउने केही कृतिहरू हुनेछन्। 2026मा केही शुभ खालका कुराहरू हुनेछन्, जस्तै खेल क्षेत्रहरूबाट अथवा कलाकारिता क्षेत्रहरूबाट अथवा यो सञ्चार क्षेत्रहरूबाट आफ्नो देशको नाम उच्च राख्नको लागि, आफ्नो देशको नाम फैलाउनको लागि यहाँ चाहिँ शुभताका कुराहरू चाहिँ वृद्धि हुनेछन्। र सूर्यले जहिले पनि आफू तातो हुने अथवा आफू चाहिँ एकदमै गर्मी हुने खालको ग्रह हो। त्यसैले गर्दाखेरि हतारिएर अथवा आत्तिएर केही निर्णय लिँदाखेरि हामीलाई चाहिँ घाटा पक्कै पनि हुनेछ। त्यसैले 2026मा हाम्रो आत्मविश्वासको कुराहरू राम्रो हुने भयो। हाम्रो चाहिँ अरूलाई दिने सेवा सुविधा, अरूलाई गर्ने सहयोग, मान सम्मान, यी खालका क्षेत्रहरू हाम्रो लागि एकदमै शुभ रहनेछन् र युवा नेतृत्वले चाहिँ यो वर्ष शासन गर्नेछ। देशमा कानुनका कुराहरू पनि केही परिवर्तन हुनेछन्। कानुन पनि यो क्षेत्रको लागि अथवा यो हाम्रो देशको लागि चाहिँ एकदमै देशको पक्षमा रहेर चाहिँ हुनेछन्। पुराना कुराहरू चाहिँ भत्किनेछन्, नयाँ कुराहरूको चाहिँ उदय हुनेछ, नयाँ कुराहरू चाहिँ वृद्धि हुनेछन्। समग्र देशको लागि अथवा समग्र यो हाम्रो नेपालको लागि चाहिँ 2026 एकदमै राम्रो रहनेछ, एकदमै सुखद रहनेछ। तर एउटा कुरा चाहिँ याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि सूर्य भनेको अलिकति अहङ्कार पनि हो, अलिकति जिद्दी पनि हो, अलिकति घमण्डी पनि हो। सूर्यमा त्यो गुणहरू हुन्छ। त्यसैले हामीले अथवा हाम्रो प्रत्येक ठाउँबाट हामीले चाहिँ हाम्रो अहङ्कारलाई, आफ्नो जिद्दीलाई, हाम्रो घमण्डलाई अलिकति त्यागेर नम्र भएर अगाडि बढ्न सक्यौँ भने हाम्रो लागि चाहिँ एकदमै शुभ हुन्छ, राम्रो हुन्छ। र यहाँहरू पनि 2026मा आफ्नो भूत, वर्तमान, भविष्य अथवा आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि चाहनुहुन्छ भने ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस् अथवा कमेन्टमा पनि तपाईँहरूले ओम घृणी सूर्याय नमः लेखेर हामीलाई अझै साथ दिन सक्नुहुनेछ। धन्यवाद।